मेरो बुढाले चाहिँ मलाई भेट्न आऊ भनेर बोलाउनु भएको थियो। किन बोलाउनु भएको भने उहाँलाई चाहिँ सुकुटीको अचार चाहियो अरे, सुकुटीको अचार बनाएर लिएर आइदिनु न भनेर भन्नुभएको छ। सुकुटीको अचार चाहिँ बनाएर लिएर गइदिनु छ मेरो सानोलाई। माइजूले अस्ति नै बनाएर पठाइदिनु भएको जस्तै बनाएर पठाइदिनु है भनेर भन्नुभएको थियो। त्यही भएर चाहिँ यहाँनिर बाबा मम्मीलाई बनाइदिनु भनेर यहाँनिर छोडिदिएको छु। दुइटै बोरा मैले चाहिँ एकैचोटि लिएर जाँदैछु। अहिले माथि खप्टाउनु लागेको सकिनँ। हेलो नमस्ते साथीहरू, जोरले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि आशा गर्दछु कि हजुरहरू पनि सन्चै हुनुहुन्छ। म पनि यहाँनिर एकदमै ठिक छु। अनि हजुरहरूकोतिर चाहिँ के कस्तो चलिराखेको छ दिनहरू, कामहरू के कतिको भइराखेको छ? हाम्रोतिर चाहिँ अब कामको सिजन सुरु भइसकेको छ। अब चाहिँ बारी फाड्ने, झार यताउता मल बोक्ने कामहरू चाहिँ सुरु हुन्छ। अनि आज चाहिँ म माथि बजार गएर आएर, स्कुटर सिक्न गएर आएर यहाँनिर मम्मी बाबा बाटामा छु। अनि आज चाहिँ भिडियो बनाउनु पर्यो भनेर चाहिँ यहाँनिर म भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि मेरो आजको भिडियो चाहिँ के के हुन्छ, कसो हुन्छ भनेर म हजुरहरूलाई त फुल्ली डिटेलमा देखाउने नै छु। आज चाहिँ मैले के के गर्छु, कसो गर्छु भनेर चाहिँ म हजुरहरूलाई देखाउने छु। अनि आज कति गते, आज 28 गते अनि शुक्रबार 1 गते, 1 गते चाहिँ म चितवन जाँदैछु। अनि त्यतिखेर चितवन चाहिँ म किन जाने भन्दाखेरि मेरो बुढाले चाहिँ मलाई भेट्न आऊ भनेर बोलाउनु भएको थियो कि, भेट्न आऊ भनेर बोलाउनु भएको छ। अनि शुक्रबार जान्छु म चितवनमा। भेट्न चाहिँ किन बोलाउनु भएको भने उहाँलाई चाहिँ सुकुटीको अचार चाहियो अरे, सुकुटीको अचार बनाएर लिएर आइदिनु न भनेर भन्नुभएको छ। अनि सुकुटीको अचार बनाएर अनि कपडाहरू यहीँ घरमै थियो कि अलिअलि कपडाहरू पनि लिएर आइदिनु है भनेर भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ जाँदैछु म शुक्रबार चाहिँ। अनि शनिबार त उहाँ नै घर आउनुहुन्छ नि त। अनि उहाँको लागि भनेर चाहिँ मैले यहाँनिर सुकुटीको अचार रेडी बनाउनलाई हिजो मासु लिएर आउनु भएको थियो बाबाले। हाम्रो घरमा त बफ हुल्दैन नि त, अनि त्यो भैँसीको मासुहरू हुल्दैन, बाहिर चाहिँ पकाएर खान्छ कि। अनि भित्र नहुल्ने भएको भएर चाहिँ यहाँनिर पसलमै बाबा मम्मीलाई बनाइदिनु न भनेर बनाउन लगाएको। यहाँनिर देख्न सक्नुहुन्छ सुकुटी। यो चाहिँ यहाँ अलिअलि सेकेर अनि यसलाई काटेर यसको अचार बनाएर लगिदिनु छ। यो सबैको अचार बनाएर लिएर गइदिनुपर्छ अब मेरो बेबीलाई। ओइ कहाँ आउँछेको ऊ त्यहाँनिर पार्नु भएको छ मम्मीले रक्सी। मैले पनि अघि नै एक बान त उचालिसकेँ, अहिले फेरि भर्खर बान थाप्दै हुनुहुन्छ मम्मीले। त्यहाँनिर चाहिँ यो सुकुटीको अचार चाहिँ बनाएर लिएर गइदिनु छ मेरो सानोलाई। मेरो बेबीलाई चाहिँ के भन्छ अरे, अस्ति नै मम्मीले पठाइदिनु भएको थियो कि मेरो मम्मीले, अनि मिठो लाग्यो अरे बेसरी। अनि अस्ति नै फोन गरेर के भन्छ अरे, माइजूले अस्ति नै बनाएर पठाइदिनु भएको जस्तै बनाएर पठाइदिनु है भनेर भन्नुभएको थियो। त्यही भएर चाहिँ यहाँनिर बाबा मम्मीलाई बनाइदिनु भनेर यहाँनिर छोडिदिएको छु। अब त्यही हो, म चाहिँ यहाँनिर मम्मी बाबाबाट माम खाएर, what happen, माम खाएर घर गएर बारीतिर जानुपर्ने हुन्छ। बारीमा गएर चाहिँ झार फाड बारी पन्साउनु पर्ने हुन्छ। अब त मल बोक्ने सिजन आयो, सो त्यही भएर चाहिँ यहाँनिर माम खाएर म घर जान्छु। म त्यहाँ गएर त के के गर्छु कसो गर्छु भनेर हजुरहरूलाई देखाउने नै छु, सो हेर्दै गर्नुहोला।
यहाँनिर देख्न सक्नुहुन्छ मेरो खाना। यहाँनिर रहेको छ माछा। यो माछाको टाउको पिलेत पुलेतै भएछ। माछा भात, माछा र भात। राई अलिकति। तातो तातो माछा। कति पान पान रक्सी? दुई। सो साथीहरू, म चाहिँ मम्मी बाबा भाटामा खाना खाएर यता तल घर आएर पनि यता बारीमा आइसकेको छु। बारीमा घरमा बस्न यस्तो अल्छी लाग्यो कि यस्तो अल्छी लाग्यो, बरु बारीमै गएर बसिरहन्छु भनेर चाहिँ म यता बारीतिर आइसकेँ। चाहिँ यहाँ बारीमा अब बारी पन्साउनु पऱ्यो नि त, मल बोक्नु बेला भएको छ, बारी पन्साउनु पऱ्यो, मकै लाउने बेला पनि भइसक्यो। अन्त हाम्रो उता माइततिर त सब मकै बोकी पनि सकिसकेको के, मकै पनि बोकिसके, ए मकै रे मल बोकिसके। अनि अब मल बोकिसके, मकै छर्ने बेला भए, अब खेतीपाती अब मकै छर्ने यताउति गर्ने सिजन हुन्छ नि त। अनि हाम्रो यता पनि अब बल्ल बारी पन्साएर, मल झिकेर, मल बोकेर, जोतेर बल्ल मकै छर्ने बेला हुन्छ। हाम्रो यता चाहिँ ढिलो हुन्छ कि, उता त मकै उम्रिसक्दा बल्ल यता रोप्न सुरु गर्छ। म चाहिँ घरमा हेर्नुहोस् न, एकदम झ्याउ लाएर अलिअलि लुगा थियो, त्यो लुगा धोएर यता बारीमा आइसकेँ। यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो घाँसको दाउराहरू सबै बटाल्नुपर्छ नि त। अब यो बारीमा सब क्लिन गरेर अनि यहाँनिर मल बोकेर मकै लाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँनिर यस्तो यो घाँसको दाउराहरू सबै एक ठाउँमा बटाल्नुपर्छ मैले। अनि यो गन्धे झारहरू सबै सिनित्त पारेर पन्साउनु पर्ने हुन्छ। अनि घरमा चाहिँ मम्मी रक्सी पारिराख्नु भएको रहेछ, सासू मम्मी। अहिले आउनुभयो भने भइहाल्यो, भएन भने म एक्लै बसिरहन्छु, गरिरहन्छु, जे जे भ्याउँछ त्यही गरिरहन्छु। घाँस पनि लाउनु पर्ने हुन्छ, घाँस पनि सकिएको छ। अनि त्यही हो, अब चाहिँ म काम गर्न स्टार्ट गर्छु, सो हेर्दै गर्नुहोला।
सो साथीहरू, मैले चाहिँ दाउरा तल लगाइसकेँ, यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ काट्नै सकिनँ मैले, यो हाँसेको पेड फुस्क्या फुस्के गरेर भएर चाहिँ। अनि यो एउटा थुप्रो यहाँ छ, अनि अर्को थुप्रो त्यहाँ छ। यो चाहिँ अहिले पछि म लिन आउँछु घर गएर। मैले चाहिँ घाँस मात्रै लिएर जानु भनेर ठुम्से लिएर आइनँ कि, दाउरा पनि लिएर जानुपर्ने भयो। अब अहिले चाहिँ त्यो गन्धे झार लिएर जान्छु घरमा, अनि त्यो लिएर गएर ठुम्से लिएर आएर दाउरा लिएर जानुपर्ने हुन्छ म चाहिँ। अनि हिजो अस्ति चाहिँ यो उतो सुन्तलाको सबै ठुट्टै पारेर काटिदिनु भएको रहेछ हजुरबाउले। यो पनि पन्साउनु पऱ्यो। त्यो बारी देख्न सक्नुहुन्छ, त्यहाँ काल्ला सबै पन्साउनु भएको रहेछ। आज त आउनु भएन हजुरबाउ पनि। यो गन्धे घाँस चाहिँ सबै भैँसीले खान्छ नि त। अनि यो एउटा बोराको कस्तो राम्रो रहेछ फेरि बोरा पनि। सिधै नभए के भयो त यो? ले हो अड्डिन है। यो एउटा बोरा, यहाँनिर रहेको छ अर्को बोरा। यो चाहिँ भैँसीले खान्छ भनेर हजुरबाउले यहाँनिर बोरामा खादिराख्नु भएको रहेछ। अब यही बोकेर जान्छु म। यो बोकेर गएर अनि दाउरा लिन आउनुपर्छ म चाहिँ। उता पल्लो गाउँमा चाहिँ के भन्छ अरे, पुराण सुन्न खान त अस्तिबाट, हिजोबाट हो क्या हो, हिजोबाट 3-4 गतेसम्म कहिलेबाट हो पुराण रे। अनि त्यो सुने होला ब्याकग्राउन्डमा चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो भारी दुइटै बोरा मैले चाहिँ एकैचोटि लिएर जाँदैछु। अहिले माथि खप्टाउनु लगाएको सकिनँ, अनि यसरी बोकेर जाँदा चाहिँ सजिलो पनि हुन्छ, दुइटै एकैचोटि हुन्छ भनेर चाहिँ मैले दुइटै एकैचोटि बोकेर जाँदैछु। अब यो घर लगेर ठुम्से लिएर आएर दाउरा ओसार्नु पर्ने हुन्छ।
सो गाइज, मैले चाहिँ दाउरा ओसारी सकिसकेँ। मैले चाहिँ चार खेप चाहिँ दाउरा ओसारेँ। अनि दाउरा ओसारेर अहिले चाहिँ यहाँनिर घाँस काट्न भनेर बारीमा फेरि आइसकेको छु। अनि यो बारीमा भएको दाउराहरू चाहिँ सबै ओसारेर सकिसक्यो। अब घाँस पनि रुखमा चढ्ने खालको मान्छे त होइन म। अब यो यतै अब भेट्ने भेट्ने जति चाहिँ घाँस काटेर लिएर जान्छु। यो घाँस काटेर गएर खाजासाजा खाएर बाख्रा चराउनु पनि पर्छ भाइ। बाख्रालाई एकछिन बाख्रा छोड्नुपर्छ के, नत्र त कराएको कराई कराएको कराई गर्छ हाम्रो बाख्रा। यस्तै हुन्छ त नि, म त रिस उठ्छ त नि। कहाँ पो खस्यो अब हाँस्यो। हाँस्यो नि कहाँ झरो झरो।
मलाई के गर त भन्दा चारैपट्टिबाट कुहिरो लगाएर नदी बनाउनु भयो। अनि आफूको सारा कुरो त तपाईँको गर्भमै तापनि अवस्थामा म कन्याको कन्या हुन पाऊँ भन्ने एउटा निर्णय
म चाहिँ घाँस काटेर पनि भारी हालेर बोकेर यता घरतिर गइसकेँ, लागिसक्यो घरतिर। यहाँनिर देख्न सक्नुहुन्छ मेरो घाँसको भारी प्यात्तै पऱ्यो क्या। अहिले यति बाख्रालाई हालिदिन्छु, त्यसपछि बाख्रा चराउनु गइहाल्छ, भोलि फेरि काट्न आउनु परिहाल्छ भनेर चाहिँ थोरै मात्रै लिएर आएको मैले घाँस। ए भैँसीलाई त अघि त्यही गन्धे लगिदिएको थियो, त्यही खान्छ। यो चाहिँ बाख्रालाई मात्रै हो नि त, बाख्राले त्यही नै अहिले चराउनु जान्छ, त्यही भएर थोरै मात्रै काटेर आएको। त्यतै बोक्दा कस्तो सिया सिया भयो।
सो गाइस, म चाहिँ घर आएर पनि बाख्रा, कुखुरा, सुँगुर अनि परेवा, मेरो घरमा जे जे छ तिनीहरू सबको पेट अघाइदिएर, तिनीहरूलाई खाजा खानिदिएर म पनि यहाँनिर खाजा खान लाग्दैछु। मेरो खाजा के भनेर त हजुरहरूले थाहा पाइसक्नुभयो होला। मेरो खाजा चाहिँ करेन्ट, अनि करेन्ट होइन, टुपियाम। आज त टुपियाम करेन्ट। मैले चाउचाउ नखाएको चाहिँ धेरै भएको थियो क्या। अनि मैले खाने भनेकै यो भिडियोमा लिएर आउँदा मात्रै हो खाने, नत्र अरू बेला चाहिँ कहिले कसो खाएँ होला, नत्र प्रायः जसो चाहिँ भिडियोमा लिएर आउँदाखेरि मात्रै हो खाने। अनि तपाईँहरूलाई कति धेरै भन्नुहुन्छ नि त, धेरै पिरो चाउचाउ मात्रै नखानु भनेर। मैले चाहिँ यो भिडियो बनाउँदाखेरि मात्रै हो खाने। अनि यहाँनिर देख्न सक्नुहुन्छ मेरो खाजा, यो रहेको छ करेन्ट चाउचाउ र अन्डा, यहाँ रहेको छ डिउ। अनि घाँटी टन्सिल भएको मान्छे यस्तो यस्तो खाएपछि सन्चो कसो नहोला त नि, त्यही भएर खाइदिन्छु जे पर्ला पर्ला भनेर चाहिँ। यहाँनिर चाउचाउ र डिउ लिएर बस्दैछु म चाहिँ। ल साथीहरू, चियर्स, खाएँ ल। मैले चाहिँ खाजा पनि खाइसकेँ। खाइसकेर अब मेरो काम भनेको चाहिँ बाख्रा चराउनु जानुपर्छ। मैले चाहिँ खाजा खाएर अब बाख्रा चराउनु जानु भनेर रेडी भइसकेको छु। अब यो बाख्रा चराएर आएर पनि खानासाना बनाउने, भिडियो एडिट गर्ने, यताउति गर्नुपर्छ। यहाँनिर बाख्रा धेरै छैन क्या हाम्रो बाख्रा, छाट्टै के टाउको निकालेर बस्छस्। जम्मा पाँचवटा छ बाख्रा। आइज, जा। औ, यति बाख्रा चराउनु गएर आएर खाना बनाएर भिडियो एडिट गर्नुपर्ने हुन्छ। त्यही भएर आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि यति भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहेँ। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनु होला, आफ्नो ख्याल गर्नु होला। नमस्ते, बाई।